नमस्ते दर्शकवृन्द, म रोचक जानकारी च्यानलबाट फेरि पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु र आजको विषय चाहिँ छ हाम्रो नेपाली जगतमा प्राचीन काल अथवा पुरानो समयमा अथवा उहिलेको पालामा हाम्रा पुर्खाहरूको मुखारविन्दबाट आकस्मिक निस्केका यथार्थपूर्ण शब्दहरू वा वाक्यहरू, जसलाई उखान वा लोकोक्ति पनि भनिन्छ र ती केही प्रचलित उखानहरूको छोटकरीमा अर्थसहित व्याख्यान गरेर हजुरहरू समक्ष राख्न गइरहेछु र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएर मन पनि पराइदिनुहुन्छ भन्ने आशा राखेको छु र आउनुहोस् सुरु गरौँ। नम्बर 1, ताक परे तालुमा आलु फल्छ। र यो उखान अलिकति हाँसउठ्दो पनि सुनिन्छ, तर चटक्कै मिलेको सुन्दर र यथार्थपूर्ण उखान हो। यसको सोझो अर्थ हो मौका परेको बेलामा तालुमा पनि आलु फल्न सक्ने रहेछ भनेर बुझ्छौँ। तर यो उखानले के भन्न खोजेको हो भने चन्द्रमा दाहिने भएको बेला वा दिन सप्रिएको बेला आफूले चिताउँदै नचिताएको काम पनि बनिनु हो अथवा जुनै काम गरे पनि राम्रै हुनु हो। नम्बर 2, एक हातमा चुल्टो एक हातमा टुप्पी। विशेष यो उखान चाहिँ दाम्पत्य जीवनसँग मेल खाने उखान हो। हुन त दाम्पत्य जीवनमा मात्र नभएर अरू विषयमा पनि मेल खान गए प्रयोग गर्न सकिन्छ, किनकि उखान तुक्काहरू कसैको जीवनमा अथवा कुनै कुरोमा मेल खाँदैछ भने यस्ता उखानहरू प्रयोग गरेर पेच हान्न सकिन्छ। र मैले चाहिँ यसको व्याख्या खुलाउन दाम्पत्य जीवनलाई नै लिएँ र विशेष दाम्पत्य जीवनमा लोग्ने स्वास्नीको बराबर दायित्व हुन्छ, नङ र मासु जस्तै हुन्छ। लोग्नेलाई स्वास्नीको घर, स्वास्नीलाई लोग्नेको। माया गरेर बसे पनि, कुटाकुट गर्दै बसे पनि उनीहरूको दाम्पत्य जीवन हो। त्यसैले भनिन्छ एक हातमा चुल्टो एक हातमा टुप्पी। नम्बर 3, बाघको छालामा स्यालको दाई। र यो उखानले सोझो अर्थमा के बुझाउँछ भने स्यालले चाहिँ बाघको छाला ओढेर म बाघ हो भन्दै हिँडेको। तर यसको लक्षणिक अर्थ के हो भने अरूको आडमा आएर फुर्ती देखाउनु अथवा फुर्की देखाउनु। नम्बर 4, अड्को पड्को तेलको धुप। यो उखान खाँचो परेको बेला सुहाउने उखान हो। यसको वास्तविक अर्थ के हो भने घिउको अभाव भयो भन्दैमा भगवानलाई दियो धुप चढाउनु छोड्नु हुँदैन। तेलकै दियो धुप चढाएर भए पनि काम चलाउनु पर्छ। हामीले मेरोमा छैन भनेर हरेस खानु हुँदैन। अभावको बेला जसोतसो गरेर भए पनि काम चलाउनु सक्नुपर्छ। नम्बर 5, लुटको धन फुपूको श्राद्ध। यसको मतलब चाहिँ हुन्छ आफ्नो चाहिँ एक पैसा खर्च नगर्ने, अर्काको चाहिँ नाइटोले आकाश ताकिन्जेल दम्साउने। नम्बर 6, धनको मुख रातो। विशेष यो उखान लेनदेन सम्बन्धी मेल खाने उखान हो। यसको सोझो अर्थ चाहिँ के हो भने धन सम्पत्ति पैसा रुपियाँले गर्दा नराम्रो हुनु। र यसको उदाहरण खोज्न टाढो जानु पर्दैन। कतिपयको आफ्नै घरभित्र हेर्नुहोस्, आफ्नो मान्छेहरूलाई हेर्नुहोस्। कतिपय तपाईँहरूलाई थाहै होला आफ्नो मान्छेसँग लेनदेन गर्नु कति कठिन हुन्छ। चित्त नबुझेको खण्डमा आफ्नै मान्छे बिरानो हुन जान्छ। प्रायः तपाईँहरूसँग भएकै होला। त्यसैले भनिन्छ धनको मुख रातो। नम्बर 7, घोडा चढ्ने लड्छ। यसको मतलब काम गर्दा बिग्रियो भनेर त्यो काम छोड्नु उचित होइन। त्यसलाई सुधारेर पुरा गर्ने कोसिस गर्नुपर्छ। किनकि पहिलोचोटि घोडा अथवा साइकल मोटरबाइक चढ्ने मान्छे लडेकै हुन्छ, लडेरै सिक्छ। नम्बर 8, लाटाको देशमा गाँडो तन्नेरी। र यो उखान त प्रायः तपाईँहरूले सुनिरहनु भएकै हो। यसको भावार्थ पनि थाहा होला तपाईँहरूलाई। र मेरो विचारमा चाहिँ यसको मतलब अलिअलि मात्र ज्ञान भएको अथवा अलिअलि मात्र जान्ने मान्छे चाहिँ मूर्ख केही पनि नजान्ने मान्छेहरूको बिचमा गएर बाठो हुनु हो। नम्बर 9, रातभरि करायो दक्षिणा हरायो। यसको मतलब आफूले मेहनत गरेर गरेको काममा सफलता नपाउनु अथवा गरिसकेको काम बिग्रनु। नम्बर 10, उधारो दियो शत्रु कमायो। हामीले गाउँघरमा छरछिमेकमा कुनै कुरो उधारो पैसो दिन्छौँ, माग्न जाँदा छैन भनेर टार्छ, अन्तमा त्यही कुरोले गर्दा नराम्रो हुन्छ। त्यसैले उधारो दियो शत्रु कमायो। र आजलाई यति नै। हजुरहरूलाई के कस्तो लाग्यो? राम्रो लागेमा लाइक कमेन्ट गरिदिनु होला, साथै सब्सक्राइब गरेर छेउको घन्टीलाई पनि एकपल्ट बजाइदिनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।